पोखरामा भएको एउटा दुखद घटनाको भिडियो तपाईहरुलाई देखाउँदैछौँ। समाजसेवी जो गिभिना मगर रहनुभएको छ, उहाँको आमा र उहाँको भाइको दुखद निधन पश्चात यति बेला पोखरा शोकमा डुबिरहेको छ। यो दृश्य पोखरा महानगरपालिका वडा नम्बर 25 बाट हामी तपाईहरुलाई देखाइरहेका छौँ। अहिले देख्न सक्नुहुन्छ आमा र छोराको शव पोखराको मणिपाल शिक्षण अस्पतालमा पोस्टमार्टम गरिसकेपछि यति बेला पोखरा महानगरपालिका वडा नम्बर 25 मा अन्तिम संस्कारको लागि ल्याइसकिएको छ। अबको केही बेरमा नै अन्तिम संस्कारको लागि घरबाट याम्दीमा लगिने पनि जानकारी प्राप्त भएको छ नि अहिले तपाईहरुले देखिरहनु भएको छ। यति बेला भर्खरै मात्र पोखराको मणिपाल शिक्षण अस्पतालबाट आमा र छोराको शवलाई यति बेला घरमा ल्याइसकिएको छ।
छ। र यो दुर्घटना भयो, यति नराम्रो दुर्घटना भयो, यहाँ मात्रै होइन, हाम्रो पोखरा 25 घट्टे खोलादेखि लिएर तपाईँको याम्दीको जुन रोड छ यो भाइरल रोड होइन, यो दुर्घटना रोड हो। यसमा मैले पनि बारम्बार भनिरहेको छु, मैले बारम्बार पनि फेसबुक स्ट्याटस लेखिरहेको छु र भनिरहेको छु। तर यसमा हामी के अरे विभिन्न ठाउँमा क्यामेरा जडान गरौँ र विभिन्न ठाउँमा लाइटको व्यवस्था गरौँ। जस्तै हेम्जाको मिलन चोकमा लाइट छ, त्यस्तै लाइट भयो भनेदेखि बाटो क्रस गर्ने बुढाबुढी, अशक्त अथवा अन्य साथीहरूलाई पनि सजिलो होस् भन्ने हेतुले यो राख्दै गर्दा कसैले पनि कुनै पनि राजनीतिक क्षेत्रका के अरे साथीहरूले बजेट परेको छ, टेन्डर परेको छ, ठेक्का हालेका छौँ भन्ने मात्रै सन्देश प्राप्त गरेको छु मैले। तर यो कहाँसम्म सत्य हो, वडा अध्यक्षले पहल गर्नुपर्ने हो कि मेयर साहबले पहल गरिदिनु पर्ने हो कि वडा सदस्यहरूले पहल गर्नुपर्ने हो कि हामी हेम्जावासीले नै पहल गर्नुपर्ने हो। यो घटना तपाईँको अस्ति मात्रै, आज हिजो मात्रै अम्किए एकजना अधिकारी भाइ किरण अथवा करण अधिकारी भाइ स्कुटर दुर्घटना भयो, किरण अधिकारी भाइ स्कुटर दुर्घटना। यदि लाइट हुन्थ्यो भनेदेखि सायद उनी पनि कन्फ्युजन हुन्थेनन्, दुर्घटना भयो, अन the spot death भयो उनको। त्यस्तो घटनाहरू विभिन्न भइरहेका छन्।
वडा अध्यक्षले चाह्यो भने त यो भइहाल्ने कुरा हो।
वडा अध्यक्षले चाहनुभयो भनेदेखि हाम्रो के अरे प्रवक्ता हुनुहुन्छ पोखरा महानगरपालिका, वडा अध्यक्षले चाहनुभयो भनेदेखि यो 10 दिनमा यहाँ क्यामेरा इन्स्टल गर्न सकिन्छ र लाइट पनि हामीले हाल्न सकिन्छ। हाम्रो भनाइ, मेरो भनाइ र हाम्रो स्थानीयवासीको एमडीवासीको भनाइ मोतीराज तिमिल्सिना सरलाई नै हामीले फोकस गर्ने हो। यो दुःखद घटना भयो, यो आमाको मात्रै होइन, आमाको के अरे जुन चिन्ताले गर्दा छोराले पनि त्यस्तो के अरे आफ्नो एउटा बाटो रोज्न बाध्य भए।
त्यसको लागि म पनि दुःखी छु र मेरो के अरे याम्दीवासीहरू सम्पूर्ण हामी दुःखी छौँ। तपाईँहरू के अरे रोल्पा, रुकुम, म्याग्दी विभिन्न ठाउँ, लामाचौर, पोखरा भ्यालीबाट आउनुभएको छ। हामी सबै दुःखी छौँ। यसमा हाम्रो के अरे वडा अध्यक्ष मोतीराज तिमिसिना सरले सोध दिन म हार्दिक अनुरोध गर्दछु। र 6:30 र 7:30 को बिचमा भएको भन्ने मैले सुन्नमा आएको छ।
अनि जो ट्रक ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ कहाँ गएर पक्रिनु भयो, कसरी चाहिँ नियन्त्रणमा आउनु?
यो त्यो कुरो यकिनन मलाई थाहा भएन, तर अहिले बुझ्दाखेरि प्रहरी हिरासतमा हुनुहुन्छ अरे।
म गइरहेको बेचरा बाँच्नु नै छैन।
मान्छे गएर के हेर्नु, मान्छे भिड
अस्तिबाटै भयो नि उता।
मरेपछि केही छैन नि।
यस्तो परेको संसारमा।
पेपर चलाउने बेला त लिएरै गएको त भन्नु
बाँच्नेलाई कति पिर।
छोराछोरी त मुटुकै टुक्रा त हुने भयो, आफूलाई भन्दा बढी माया लाउँछ है।
बरु आफूलाई होस् भनिन्छ नि त।
बरु आफू मरे मरौँ भन्ने हुन्छ कि त, मलाई त त्यस्तो हुन्छ क्या।
बच्चा बच्चीलाई बिरामी हुँदा आफू भए हुन्थ्यो जस्तो हुन्छ।
हुने
म बेहोस भए त्यो बुहारी अब झन् बेहोस हुने होला।
बुढालाई देख्यो
बुढालाई देख्दा झन् त्यहाँ ल्याउँ।
आमालाई लिएर थाहा भएन त्यो छोराको यो साथीको घर। कति वर्ष भयो त?
मैले 3 किलो।
उयो खाना ताइ पाइला म है।